सो ग्रेट साथीहरू, ह्यान्डसेक कसरी गर्ने र सबै कम्युनिकेसन किन महत्त्व छ हामीले अगाडिको भिडियोहरूमा बुझ्यौँ। यो भिडियोमा म मात्र ग्रिटिङको बारेमा बताउन चाहन्छु हजुरलाई। अब जस्तै अब म र हजुर भेट्यौँ कहीँ, के भन्न सकियो? म हजुरलाई के भन्न सक्छु? हाई, गुड मर्निङ भन्न सक्छु। यसमा अझ इन्थुजियाजम हामीले थपियो भने अझै राम्रो हुन्छ। हे, गुड मर्निङ भन्न सकिन्छ होइन? अब गुड मर्निङ एकदमै राम्रो। जब हजुरले कुनै अब नन अथवा अननोन पर्सनलाई पनि देख्नुहुन्छ, चिनेको अथवा नचिनेको मानिसलाई पनि देख्नुहुन्छ भने यदि यो प्रयोग गर्नुहुन्छ भने एकदम राम्रो हुन्छ। जस्तै अब खास गरी वेस्टर्न कन्ट्रीहरूमा, अमेरिका, अस्ट्रेलिया तथा लगायतका कन्ट्रीहरूमा यदि लिफ्टमा कोही मानिसलाई देख्यौँ भने, नचिनेको मानिस भयो भने यदि आँखा जुध्यो भने "Hello, how are you, good morning, good afternoon" यस्तो भन्ने गर्छन्। यो हाम्रो कन्ट्रीमा खासै छैन। अब हाम्रो कन्ट्रीमा यदि लिफ्टमा मानिसहरूसँग भेट्यो भने पनि, मतलब आँखा जुध्यो भने पनि फेरि मोबाइल हेर्ने, तल हेर्ने, माथि हेर्ने, साइड यताउति सबै ठाउँ हेर्ने गर्छन् होइन? तर यो नियम छ कि यदि हजुरको आँखा जुध्यो भने, यदि हजुरको I contact भयो भने हजुरले ग्रिटिङ गर्नुपर्छ। जस्तै अब हजुर अझै एक लेभल माथि जानुहोस् र जस्तै हाई, गुड मर्निङ, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ, यो भन्न सकियो। अझै एप्रिसिएसनको लागि ग्रिटिङ प्लस एप्रिसिएसन हुन्छ होइन? हाई, गुड मर्निङ, एकदम राम्रो देखिनु भएको छ। Hi, good morning, what a personality. Hi, good morning, हजुरको ड्रेस एकदमै राम्रो छ, यस्तो हामीले भन्न सकिन्छ। जस्तै हाई, गुड मर्निङ, हजुरको चस्मा एकदमै राम्रो छ। हाई, गुड मर्निङ, हजुरको सुट एकदमै राम्रो छ। हाई, गुड मर्निङ, हजुरको स्माइल एकदमै राम्रो छ। हामीले यसरी होइन ग्रिटिङमा एप्रिसिएसन एड गऱ्यौँ भने एकदमै राम्रो हुन्छ साथीहरू, एकदमै कनेक्सन छिटो बन्छ। र जस्तै अब हजुर कुनै बाहिर जाँदै हुनुहुन्छ अथवा हजुर बजारमा आफ्नो साथीसँग भेट भयो, चारजना मानिससँग भेट भयो, जसमा एकजना घनिष्ठ मित्र छ र तिनजना साथीको मित्र छ। अब हजुरले साथीसँग जानुहुन्छ, मिट गर्नुहुन्छ, "Hello, good morning, good afternoon" भन्नुहुन्छ र त्यति बेला उसको साथीहरूले, बाँकी रहेको तिनजना मानिसहरूले हजुरलाई हेरेको हुन्छ। अब हजुर यहाँ आफै इनिसिएटिभ लिएर आफ्नो इन्ट्रोड्युस दिने, "Hello, how are you, I'm Anup Gase" भन्ने, अनि उनीहरूले आफ्नो नाम भनिसकेपछि "Wonderful, amazing, hello, wonderful" यस्तो गर्नुपर्छ। साथीहरू, हजुर जति कम्युनिकेसनमा हजुरले जति आफूले इनिसिएटिभ लिनुहुन्छ त्यति नै हजुरको भ्यालु बढ्दै जान्छ। जस्तै अब हजुर कुनै पार्टीमा जाँदै हुनुहुन्छ, कुनै पार्टीमा जानुभएको छ भने त्यहाँ कुनै एक ठाउँमा कुनामा लुकेर नबस्नुहोस् अथवा कसैसँग नबोल्ने, बोले पनि एक दुईजना मानिससँग बोल्ने, त्यो नगर्नुहोस्। जानुहोस्, जहाँ ग्रुप छ, तिन चारजना मानिसको ग्रुप छ, त्यहाँ जानुहोस् र आफ्नो इन्ट्रोड्युस दिनुहोस्। नचिनेको मानिस भए पनि सुरु गर्नुहोस् बोल्न। साथीहरू, एउटा मन्त्र छ, जेसँग डर लाग्छ त्यो फेस गरिहाल्नुहोस्। हजुरलाई मानिससँग बोल्न डर लाग्छ, मानिसको अगाडि, स्टेजको अगाडि बोल्न डर लाग्छ भने जहाँ मौका मिल्छ त्यहीँ सुरु गर्नुहोस् बोल्न। साथीहरू, एकदमै महत्त्वपूर्ण छ। र अर्को कुरा रहेको छ, हामीले कुन समयमा कसरी ग्रिटिङ गर्ने त, कोसँग कसरी ग्रिटिङ गर्ने। जस्तै हजुरले महिलासँग भेट्नुभयो भने नमस्ते गर्न सक्नुहुन्छ। अब फरेनरसँग भेट्नुभयो भने "Hello, good morning, good afternoon, good evening" जे छ त्यो भन्न सक्नुहुन्छ। जस्तै अब मानौँ हजुर अब कुनै मगर समुदायको मानिससँग भेट्नुभएको छ, झोरले अथवा यस्तै के भन्छ यो भन्न सक्नुहुन्छ। अथवा हजुर कुनै पन्जाबीसँग भेट्नुभयो, सत श्री अकाल पाजी भन्न सक्नुहुन्छ। साथीहरू, यो ट्राई this, यो ट्राई गर्नुहोस्। उनीहरूको आफ्नै लोकल ल्याङ्ग्वेजमा, उनीहरूको भाषामा उनीहरूलाई ग्रिट गर्नुहोस्। यसले एकदमै छिटो कनेक्ट गर्छ हजुरलाई, एकदमै छिटो हजुरको कनेक्सन हुन्छ। जस्तै देख्नुभएको छ भने कुनै अन्य एकदम विशिष्ट राष्ट्रपति, प्रधानमन्त्रीहरूले होइन, जुन ठाउँमा जानुहुन्छ त्यहाँको एक दुईवटा वर्ड भए पनि, नमस्ते जस्तै भए पनि त्यहाँको त्यो शब्द युज गर्नुहुन्छ, जसले गर्दा त्यहाँको मानिससँग कनेक्सन एकदमै छिटो बन्ने गर्छ। ग्रिटिङ पनि अब हजुर कर्पोरेट लेभलमा अलग किसिमको ग्रिट हुन्छ। अब इमेल हजुरले कसैलाई लेख्दै हुनुहुन्छ भने त्यहाँ पनि अलगै हुन्छ। सबै हामीले जे गर्दैछौँ, कुन ठाउँमा छौँ, त्यो अनुसार ग्रिटिङ हुन्छ साथीहरू। अब एउटा यहाँ पोइन्ट रहेको छ, जस्तै हजुर र म मिल्यौँ र मानौँ हजुरको नाम हजुरले भन्नुभयो हेलो हेलो I'm Sushil Koirala भन्नुभयो। अब यहाँ हजुरले आफ्नो पुरै नाम लिनुभयो, यसको मतलब हजुरले आफ्नो पुरै नामसँग एकदमै प्यार छ, एकदमै माया छ, हजुरले आफ्नो पुरै नाम मनपर्छ। अब यहाँ मैले हजुरलाई फेरि अब मैले हजुरलाई के बोलाउनु पर्दा के भन्नु पर्यो, के भनेर बोलाउनु राम्रो हुन्छ? हेलो हेलो मिस्टर कोइराला, किनकि हेलो मिस्टर सुशील मात्रै भन्यो भने हजुरलाई त्यो व्यक्ति मन पर्दैन, किनकि हजुरले आफ्नो पुरै नाम लिनुभएको छ। यदि हजुरले hello hello Anup, I'm Mister Sunil मात्रै भन्नुभयो भने हजुरले हाई मिस्टर सुनिल भन्न सक्नुहुन्छ। तर यदि उहाँले पुरै नाम लिनुभएको छ भने सरनेमले उहाँलाई हजुरले ग्रिट गर्नुपर्ने हुन्छ। र जस्तै अब कुनै महिलासँग हजुरले भेट्नुभयो, उसले भन्यो हेलो I'm Sharda Kapoor, अब हजुरले हेलो मिस कपुर भन्न सक्नुहुन्छ। र उसले हेलो I'm Sharda भन्यो, अब यहाँ हाई मिस शारदा भन्न सक्नुहुन्छ। किनकि यदि उसले आफ्नो लास्ट नेम सरनेम युज गरेको छैन, लास्ट नेम युज गरेको छैन भने उसलाई लास्ट नेम त्यति इम्पोर्टेन्ट छैन, उसलाई फर्स्ट नेम इम्पोर्टेन्ट छ। त्यस कारणले मानिसको साइकोलोजी बुझेर कुरा गर्नुपर्छ साथीहरू। साथीहरू, यो एकदमै सानो सानो कुरा हो तर एकदमै इम्पोर्टेन्ट रहेको छ र एकदमै कम व्यक्तिहरूलाई यो कुरा थाहा हुन्छ। हजुरलाई थाहा भएको छ, हजुर एकदम लकी हुनुहुन्छ, सबै कुरालाई नोटिस गर्नुहोला। र हजुर कुनै अब कर्नलसँग भेट्नुहुन्छ, कुनै आर्मीको कर्नलसँग भेट्नुहुन्छ भने hello mister colonel Thapa, colonel अगाडि ल्याउनुपर्छ हजुरले, प्लस उसको लास्ट नेम। हजुरले फर्स्ट नेम ल्याउँदा अलि लामो हुनसक्छ, पुरै नाम युज गर्दा जस्तै हेलो कर्नल अनुप बेलबासे अलि लामो आउँछ, हेलो कर्नल बेलबासे यो सजिलो हुन्छ। र यदि हजुर कुनै संस्थाको प्रेसिडेन्टसँग अथवा कुनै एकदम माथिल्लो तहको व्यक्तिसँग भेट्दै हुनुहुन्छ भने, जस्तै अब रोटरी क्लबको प्रेसिडेन्ट भयो होइन, यदि नयाँ छ अहिलेको हो र पुरानो प्रेसिडेन्ट भए पनि हजुरले हाई मिस्टर प्रेसिडेन्ट भन्न सक्नुहुन्छ। र हजुरले आफ्नो नाम पनि युज गर्न सक्नुहुन्छ, किनकि धेरैले नाम पनि युज गरेको हुन्छ। तर के हुन्छ, यदि जहाँ हजुरले फर्मल तरिकाले बोल्न चाहनुहुन्छ त्यहाँ हजुरले हेलो मिस्टर प्रेसिडेन्ट भन्ने शब्द युज गर्न सक्नुहुन्छ। र अर्को कुरा रहेको छ, यदि हजुर कुनै रोयल फ्यामिली छ र हजुरले उहाँलाई ग्रिट गर्न चाहनुहुन्छ भने his excellency, her excellency भनेर गर्न सक्नुहुन्छ। र कुनै राज परिवार छ र राज परिवारमा महाराजालाई his highness र महारानीलाई हर हाइनेस भनेर ग्रिट गर्न सक्नुहुन्छ। यदि हजुर कुनै कन्फरेन्समा हुनुहुन्छ भने कन्फरेन्समा अब हजुरलाई त्यहाँको सबै मानिसको नाम थाहा नहुन सक्छ, त्यो बेलामा के भन्न सक्नुहुन्छ? यहाँ सबै उपस्थित, यहाँ सबै विराजमान महानुभावलाई नमस्कार छ, यस्तो भनेर हजुरले सबैलाई एकदम एकैचोटि हजुरले ग्रिट गर्न सक्नुहुन्छ। र साथीहरू, यदि हजुरले कसैको नाम लिनु पर्यो, जस्तै हजुरलाई अब ग्रिटिङ गर्दा अथवा कुनै यस्तो कन्फरेन्सहरूमा होइन, अब हजुरलाई उहाँको नाम क्लियर छैन, यदि हजुरलाई नाम लिन चाहनुहुन्छ र उहाँको नाम हजुरलाई क्लियर छैन भने उहाँको पिउन अथवा उनको सपोर्ट स्टाफसँग सहयोग लिएर उनीहरूलाई सोधेर उहाँको पुरै फुल नेम हजुरले एकदम स्पष्टसँग भन्नुपर्छ। यदि हजुरले मानौ हजुरले गल्तीले पनि गल्ती गर्नु हुँदैन कसैलाई ग्रिटिङ गर्दा, त्यस कारणले या त कुनै कम्पाउन्ड एकदम सबैलाई कम्बाइन्ड रूपमा गर्नुहोस्, नभए एकदमै सोधेर मात्र गर्नुहोस्। साथीहरू, यो सबै कुरा एकदमै इम्पोर्टेन्ट रहेको छ। स्यालुटेसन हामीले गर्न जरुरी छ वा ग्रिटिङमा हामीले एकदमै ध्यान दिन आवश्यक छ। र जस्तै अब हामी अब कुनै जस्तै अब हजुर कुनै अरू कन्ट्रीमा जाँदै हुनुहुन्छ, अरू कल्चर भएको, हजुरको भन्दा डिफ्रेन्ट कल्चर भएको ठाउँमा जाँदै हुनुहुन्छ भने त्यो कल्चरलाई बुझ्नुहोस्। जस्तै अब के हुन्छ, हजुर युएसए जानुभएको छ, के हुन्छ अब अमेरिकामा होइन, अब त्यहाँ जति ठुलो कम्पनीको सिइओ भए पनि ठुलो ठुलो मानिसहरूले पनि आफ्नो पर्सनल नेम लिएको राम्रो मान्ने गर्छन्। जस्तै अब उनीहरूले आफ्नो मातापितासँग समेत धेरै जसो आफ्नो रियल नेम युज गरेर बोलाउने गर्छन्। त्यस कारणले अमेरिकामा हजुरले जस्तै यहाँ हामीले के भन्छौँ, हेलो सर, सर म्याम भनिन्छ, तर त्यहाँ उनीहरूले सिधै आफ्नो पर्सनल नेम हेलो अनुप यस्तो भनेको मन पराउँछ। तर यदि ब्रिटेन जानुहुन्छ भने ब्रिटेनमा हेलो मिस्टर अनुप भनेको मन पराउँदैनन्, त्यो चल्दै चल्दैन। उहाँ हजुरले हेलो मिस्टर बेलबासे भन्नुपर्ने हुन्छ अथवा हेलो मिस्टर अनुप बेलबासे पुरै। तर हजुरले मिस्टर प्लस लास्ट नेम एकदम बेस्ट। यदि ब्रिटेन जाँदै हुनुहुन्छ भने हेलो मिस्टर बेलबासे हजुरले भन्नुभयो भने एकदमै राम्रो। साथीहरू, वर्ल्ड क्लास पर्सनालिटी बनाउनको लागि यो सबै कुरा फलो गर्नुहोस्। सानो सानो कुरा छ, सबै कुरा फलो गर्नुहोस्। 100% हजुरको यात्रा सफल हुन्छ, हजुरको पर्सनालिटी एकदमै छिटो डेभलप हुन्छ। Thank you so much. यदि हजुरले कुनै कुरामा बुझ्नुभएको छैन अथवा केही कन्फ्युजन छ भने अवश्य पनि मेसेज गर्नुहोला र फिडब्याक छ भने सेयर गर्नुहोला।